भनेको खसहरूको देवता हो। विद्वानहरूले यसलाई खसहरूको कुल देवता भनेर पनि भनेका छन्। मष्टाको समग्र रूपमा अध्ययन अहिलेसम्म हुन सकिरहेको छैन। धेरै विद्वानहरूले मष्टाको पूजा विधिलाई लिएर मष्टो यही हो भनेर व्याख्या विश्लेषण गरेको पाइन्छ। मष्टको उत्पत्ति जुम्ला हो भनेर भनेका छन् भने कतिपयले ढडार हो, जुन बझाङको ढडार हो त्यहाँ मष्टाको उत्पत्ति हो भनेका छन्। तर समग्र मष्टा भनेको के हो भनेर बुझ्नको लागि मष्टाको पढेलीको अध्ययन हुन जरुरी छ, जो अहिलेसम्म अध्ययन हुन सकिरहेको छैन। मष्टाको पढेली करिब करिब 1.5 घन्टा लामो छ, जसको इरानको शिलाबाट, फटक शिलाबाट मष्टा उत्पत्ति भएर ककेसन पर्वत हुँदै कुमाउँ गढवाल र त्यसपछि बझाङको ढडारमा आएर बसेको भन्ने कुरा मष्टाको पढेलीमा नै देखिन्छ। विभिन्न ठाउँको पढेलीमा नै वर्णन गरेको छ, जस्तो जुम्लाको बुडु, त्यसपछि गएर थर्पु, थर्पुको थर्पैलो, बुडुको बुढाइलो लगायतको यो मष्टाको पढेलीमा छ। तपाईँको चाहिँ बारेकोट जुन जाजरकोटमा छ त्यसलाई छारेकोटको बारेकोट बनाएँ र राहुलकोटको राहुलकोट बनाएँ भनेर मष्टाले आफ्नो पढेलीमा आफै भनेको छ। पढेली भनेको मष्टाको आफ्नो इतिहास हो। त्यसैले यसको इतिहास, ऐतिहासिक तथ्यलाई केलाउने हो भने पढेलीकै अध्ययन हुनुपर्छ र जो अहिलेसम्म हुन सकिरहेको छैन। कतिपय विद्वानहरूले मष्टाको 12 भाइ छन् भनेर भन्ने गरेको छन् र अहिलेसम्म ती विद्वानहरूले भनेको एउटा हामी कहाँको मागल गीतको आधारमा भनेको मात्रै देखिन्छ। मागल गीत एउटा अन्तरामा, मागल गीत एउटा लाइनमा 12 भाइ मैठाका हामी माइत जाउँला भन्ने एउटा लाइन छ र त्यसैको आधारमा मष्टाका 12 रूप छन् भनेर धेरै विद्वानहरूले व्याख्या विश्लेषण गरेको पाइन्छ। र यद्यपि अहिलेसम्म धेरैलाई हेर्ने हो भने जस्तो तपाईँको ढडारमा पुज्ने मष्टालाई ढडार मष्टा, थर्पुमा पुजिने मष्टालाई थर्पु मष्टा, बुडुमा पुजिने मष्टालाई बुडु मष्टा, तपाईँ कबामा पुजिने मष्टालाई कबा मष्टा, खप्तडमा पुजिने मष्टालाई खापडी मष्टा, यसरी विभिन्न यी 12वटा रूप भनेका छन्। र यसको पनि तथ्यपरक रूपमा अध्ययन भएको छैन, तुलनात्मक रूपमा अध्ययन भएको छैन। जस्तै बुडु मष्टा र थर्पु मष्टाको बिचमा के भिन्नता हो त, जसलाई हामी आदि मष्टा भनेर विद्वानहरूले भनेका छन्, बझाङको ढडार मष्टालाई आदि मष्टा र दारे मष्टाको बिचको भिन्नता के हो, यसको तुलनात्मक अध्ययन अहिलेसम्म हुन सकिरहेको छैन। यसरी हेर्दाखेरि मष्टाको जम्मा दुईवटा रूप मात्रै देखिन्छ। एउटा दारे मष्टा जो हामीले यहाँ पूजा गरिरहेका छौँ, अहिले तपाईँले पछिल्लो रूप देख्नुभयो त्यो दारे मष्टा। अर्को भनेको दुधे मष्टा, जसलाई हामीले तपाईँको चाहिँ यो दारे मष्टा पूजा गर्नुभन्दा अगाडि हामीले दुधे मष्टाको पूजा गर्छौँ र दुधे मष्टालाई सात्विक विधिद्वारा पूजा गरिन्छ। शुक्र अस्तको बेला पूजा गरिँदैन। र क्षेत्रपाल मष्टाको मैले अघि नै भनिहालेँ, शिलाको पूजा गर्ने हो। क्षेत्रपाल मष्टामा शिवलिङ्गकै पूजा गर्ने हो। क्षेत्रपाल मष्टा भनेर जसले भन्नुहुन्छ शिवलिङ्गकै पूजा गर्ने हो, जो हामीले गरिरहेछौँ, यहाँ पनि गर्छौँ। त्यसैले रूपको विषयमा 12 नै हो भन्ने पक्षमा म छैन। रूप जम्मा दुईवटा हो, एउटा दारे हो, एउटा दुधे हो। अरूलाई नाम तपाईँले खापटी, खप्तडमा पुजिनेलाई खापटी भन्ने हो भने त हाम्रो यहाँ ढाकेबाडामा पुजिन्छ ढाकेबाडा मष्टा भनिदिए भयो, मदरगाउँमा पुजिन्छ मदरगाउँ मष्टा भनिदिए भयो, तपाईँको चाहिँ लमजुङमा पुजिन्छ अर्कोलाई भने नेपालमा पुजिन्छ त्यसलाई चाहिँ एउटा नाम दिए भयो, दुल्लुमा पुजिन्छ एउटा नाम दिए भयो। त्यो सबै जम्मा दुईवटा रूपको रूपमा यसको पूजा हुन्छ। यसको समग्र रूपमा तपाईँले मष्टाको विषयमा धेरै नै खोज्न बाँकी छ। यो एकदमै अध्ययन अनुसन्धान नभएको विषय हो। एकदमै यसको गहिरो अध्ययन गर्ने हो भने यसले तपाईँको चाहिँ इरानको जुन सभ्यता छ, सिन्धु घाटीको सभ्यता र खस सभ्यता, त्यो दुईवटा सभ्यतालाई जोड्ने कडीको रूपमा यो मष्टो सभ्यता छ। त्यसको चाहिँ पढेलीको अध्ययन गर्नुपर्छ। यो दुईवटा सभ्यतालाई जोड्नको लागि कुन सभ्यताको विकास भयो, जस्तो तपाईँको मष्टाको पढेलीमा नै तपाईँले चाहिँ अग्निबेतालसँग मितेरी तपाईँको चाहिँ मित लगाएको चाहिँ प्रसङ्ग छ। तपाईँको मित परम्परा कहाँबाट आयो, यो कुरालाई हामीले तपाईँले चाहिँ यसको चाहिँ मानवशास्त्रीय र समाजशास्त्रीय अध्ययन गर्नुभयो भने मष्टाको पहेलीबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले हामी कहाँ एकदमै कोरा रूपमा आएर पूजा विधि लिएर मष्टा यो भनेर ठुकुवा गर्ने विद्वानहरू हुनुहुन्छ र म उहाँहरूलाई विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरूले मष्टाको पढेलीको अध्ययन गर्नुहोस् र पढेलीको अध्ययन गरिसकेपछि मष्टा के हो त्यो तपाईँ हामीले बोलिराख्नु पर्दैन, त्यो आफै छ। इरानको बालुवाबाट उसले भन्छ, इरानको फटकशिलाबाट म फटकशिला हुँ, इरानमा म उत्पत्ति भएँ, त्यसपछि म वायुको रूपमा चाहिँ ककेसन पर्वत हुँदै म कुमाउँ गढवाल हुँदै म यतातिर आएँ भनेर उसले सुरुमा चाहिँ ढडारको प्रसङ्गका कुरा गर्छ, थर्पुको कुरा गर्छ, मैले अघि नै पनि भने बुडुको कुरा गर्छ, खप्तडको खापडीको कुरा गर्छ र अन्तिममा दारे रूपको कुरा गर्छ। यो चाहिँ तपाईँको चाहिँ जाजरकोटको बारेकोटमा आइसकेपछि त्यहाँको राजासँग भएको यो मष्टाको जुन अन्तर्द्वन्द्व भयो, त्यसपछि मात्रै उसले चाहिँ साँच्चै त यदि तेरो शक्ति छ भने शक्ति देखा भनेर तपाईँको फलामको पातालाई एउटा चाहिँ बोकाको घाँटीमा बाँधेर उसले चाहिँ त्यो छेदन गर्नको लागि शक्ति देखाउन भनेपछि उसले अग्निबेतालसँग मित लगाएर पहिला त्यो पातो गलाएको र त्यसपछि बलिको रूपमा गइसकेपछि ऊ चाहिँ दारी मस्टाको रूपमा त्यसरी चाहिँ उत्पत्ति भएको भन्ने मस्टाको पढेलेखोमै त्यो कुरा छ। हामीले छुट्टै खोजिराख्नुपर्छ जस्तो लाग्दैन। अब तपाईँले पढेलेखो अध्ययन छ, यहाँ तपाईँले यहाँ बुढा पुरानाहरूलाई सोध्नुभयो भने पढेलेखो अध्ययन गर्नै मिल्दैन, पढेलेखो रेकर्डै हुन मिल्दैन, यो चाहिँ कुल नष्ट गराइदिन्छ, यसको पछाडि लाग्नुहुन्न, उहाँहरूले भन्ने कुरा त्यही नै हो। तपाईँले अहिले गएर सोध्नुभयो भने पनि उहाँहरूले त्यही भन्नुहुन्छ। म विगत धेरै वर्षदेखि यहाँ अनुरोध गरिरहेको छु, मलाई पढेलेखो अध्ययन गर्न दिनुहोस्, मैले सकिरहेको छैन। पढेलेखो एकदमै गाह्रो कुरा पनि हो, किनभने मस्टा भनेको धामी कापेपछि मस्टा आउने होइन। यहाँ भ्रममा धेरै हामी धेरै भ्रममा छौँ। धामी काम्नु र मस्टा आउनु फरक कुरा हो। मस्टा तपाईँले कतिपय विद्वानहरूले मरुतबाट मष्ट भएको भन्नुभएको छ। मरुत भनेको वायु हो, त्यो केही सत्यता छ। मरुतको अर्थ वायु हुन्छ। तपाईँले संस्कृतको शब्द मरुतलाई लिन भने मरुत भनेको वायु हो। वायुको रूपमा चाहिँ ऊ आइदिनुपर्छ। अब यहाँ त धामी कापेपछि मस्टा आयो भन्ने यो जुन भ्रम छ, यो भ्रम मात्रै हो। मस्टा सधैँ सधैँ आउने कुरा होइन। मस्टा तपाईँको कहिलेकाहीँ मात्रै तपाईँले मस्टाको चाहिँ साक्षात रूपको दर्शन गर्न पाउनुहुन्छ। त्यो सधैँ धामी काप्दैमा मस्टाको दर्शन भयो भन्ने भ्रमबाट हामी बाहिर निस्कन जरुरी छ। सधैँ आउँदैन। जति बेला आउँछ त्यति बेला मस्टा तपाईँले यहाँको मस्टा हो कि होइन भनेर जान्नको लागि जम्मा दुईवटा कुरा हो। या त उसले आफ्नो पढेली भन्नुपर्छ, त्यो भनेको उसले आफ्नो इतिहास आफै भन्ने हो, या त उसले वेद सस्वर वेद वाचन गर्न सक्नुपर्छ यदि साँच्चै मस्टा हो भने। यो दुईवटा कुरा भएपछि मात्रै मस्टा हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। पहिले पहिले हामी कहाँ पनि त्यो धेरै कुराहरू थियो, जस्तै मस्टाको एउटा धामी बित्यो, अर्को धामी बनाउनु पर्यो, मस्टा आयो भने गाउँका सबै बुढाहरू बस्ने, त्यसपछि उसलाई ल भन् त इतिहास भन् भनेपछि पढेली भन्न लगाउने, उसले पढेली भन्यो भने यो मस्टा हो ल भनेर मात्रै त्यसपछि छापबिदो, मस्टामा छापबिदो ल्याउने चलन छ। हामी यहाँबाट चाहिँ छापबिदो ल्याउन जुम्लाको बुढो जान्छौँ। छापबिदो नल्याएसम्म त्यसलाई चाहिँ यो तपाईँको यो भोग जो भन्छौँ हामी, त्यो खाने अधिकार हुँदैन भन्ने एउटा मान्यता हो। अब हामीले यहाँ पछिल्ला दिनहरूमा के गर्यौँ भने हामीले हाम्रा बुढा पुराना हाम्रो जुन पुर्खाहरूले जसरी जुन रूपमा लिइरहनु भएको थियो त्यसलाई छोडेर हामीले अहिले रमिताको रूपमा लियौँ। यो दुर्भाग्य हो। खालि हामीले बोका काटेको छ, नाचेको छ, यसको रूपमा लिनु भनेको दुर्भाग्य हो। यो मस्टा यो रूपमा चाहिँ होइन, यो रमिता हेर्ने देवता नै होइन मस्टा। तपाईँले हामीले यो रमिता हेरेर फोटो खिचेर फेसबुकमा हालेर यसको चाहिँ तथ्य बाहिर आउँदैन। अहिले त हामीले यसलाई रमिताको रूपमा लिइरहेका छौँ। यो अत्यन्त गलत हो। यहाँका थुप्रै किंवदन्तीहरू छन्। यहाँको चाहिँ पहिले चाहिँ सुरुमा ल्याउने भनेको सुइटे थापा नाम गरेका मान्छे जो यहाँ हुनुहुन्थ्यो, मलाई लाग्छ 170-80 वर्षको पेरिफेरी भयो होला, होइन, करिब 2 शताब्दी 200 वर्षको 180-90 त्यस्तै होला।
दुई शताब्दी भयो।
उहाँ चाहिँ मस्टाले उहाँलाई सपना दियो। उहाँ त्यो मस्टाको खोजीमा जानुभयो जारकोट, यहीँ दैलेख बजार नजिकको जारकोटमा जानुभयो, त्यहाँ मस्टाको थान छ। त्यहीँ यो चाहिँ तपाईँले त्यहाँ पनि मस्टा छ, जारकोटको मस्टा। उहाँ चाहिँ के गर्नु हुँदो रहेछ भने त्यहाँ चाहिँ शिवलिङ्ग, अनि उहाँले त्यो खोतलले रातभरि चाहिँ खन्ने, त्यसलाई लिएर ल्याउँछु यहाँ। दिनभर त अब दिउँसो त मान्छेहरूले देख्छन्, अब त्यो दिउँसो त देखाउनु भयो भने त्यसलाई दिउँसो सुत्ने, राति खन्ने। अनि एक दिन सपनामा मस्टाले आएर के भनेछ भने यो ढुङ्गो लिएर के गर्ने हो, ढुङ्गोमा त म छैन, एउटा पात लिएर गए पनि हुन्छ, म तँसँग जान्छु, पातसँगै भए पनि म जान्छु त, यो ढुङ्गाको के अर्थ छ र, ढुङ्गो लिएर के गर्छस् भनेपछि उहाँले त्यो त्यहाँबाट पात बोकेर आउनुभयो। ल मैले देउता ल्याएँ भनेर खबर गर्नुभयो। खबर गर्दाखेरि यहाँबाट बाजागाजासहित लियो र त्यो तपाईँको छामघाट, भिरगेटको छामघाटमा गइसकेपछि खोइ त देउता भनेपछि पात, यस्तो पनि देउता हुन्छ, यो त पात पो हो भनेर चाहिँ खोलामा फालेछन्। खोलामा फालेपछि तपाईँको चाहिँ दुईवटा सर्प भएर त्यो पात बग्यो र उहाँले त्यसपछि खोलामै हाम फालेर त्यसलाई अँगाला हालेर त्यो सर्पलाई अँगाला हालेर ल्याइसकेपछि सर्प तपाईँको चाहिँ हिँड्दै आयो। सर्प हिँड्दै आएर तपाईँको चाहिँ हाम्रो यहाँ दिपायल भन्ने ठाउँ छ, त्यो दिपायलबाट हुँदै तपाईँको चाहिँ र्याउज्याउ धारा, जो तपाईँ स्कुलभन्दा अलिक तल एउटा धारा छ, मङ्ग्रा छ, ढुङ्गे धारा, हामी जसलाई मङ्ग्रा भन्छौँ, त्यो धारामा आएर नुहाएर खामकले डाँडा भन्ने तपाईँले देख्नु भएको छ होला, त्यहाँ आएर मस्टा बस्यो। र किंवदन्ती कस्तो भने बुढा पुरानाहरूले के भन्छन् भने खामकला डाँडामा चाहिँ मस्टाको थान बनाउने भनेर साँकीको जङ्गलबाट चाहिँ काठ काटियो, दार काटियो, दार काटेर ल्याएर त्यहाँ राख्ने दिउँसो राखे, बेलुका दार आफै हराउँदो रहेछ, आफै सरेर यहाँ आउँदो रहेछ। जब अहिले हामी यहाँ जहाँ उपस्थित छौँ त्यहाँ आउँदो रहेछ। अहो यो दार कसले चोर्छ त भनेर खोज्दै जाँदाखेरि पछि त दार त आफै हिँडिरहेछ राति। अनि पछि ओहो त्यहाँ होइन, अब यहाँ उसले रोजेको ठाउँ यो भने यो वास्तवमा यो कोइरालाहरूको अथवा तिमिल सेनाहरूको चाहिँ यो गोठेरी हो। यो ठाउँ तिमिल सेनाहरूको गोठेरी हो, जो अहिले हामी मस्टाको थान बनाइरहेका छौँ। यो तिमिल सेना कोइरालाहरू जो कोइराला गाउँका कोइरालाहरू हुन् उनीहरूको गोठेरी हो। त्यसैले यो ठाउँ उसले मस्टाले रोजिसकेपछि यो उनीहरूलाई कर दिने र यो ठाउँमा हामीले थान बनायौँ। र त्यसले अहिले त अब धेरैलाई थाहा छैन, पछिल्लो पिँढीलाई यहाँ पहिलो कर भनेको कोइरालाहरूको कर छ। जस्तै हामीले यो बलि दिएको बोकाको पहिलो टाउको चाहिँ कोइरालाले दिनुपर्छ, किनभने यो उनीहरूको चाहिँ गोठारी हो र त्यो कर हो। अहिले कर नदिँदैनन्, अब देऊ भन्यो भने पनि यहाँ यो बुझेकै छैनन्। यस्तो यो ठाउँमा आएर देवता भयो। यसका थुप्रै किंवदन्ती छन्। तपाईँले चाहिँ अब घरमा चाहिँ खालि उसमा वरिपरि नाचेका कुराहरू, बडाल तपाईँले यहाँ जुन बडा देख्नु भएको छ, बडाको अलि तल चिन्तामय भन्ने ठाउँ छ। चिन्तामय भनेको रावतकोट मौजा, त्यति बेलाको बडा मौजा। चिन्तामयमा बडालहरू भनेको त दुल्लो राजाका बिचारीहरू, उनीहरूले जे भन्यो त्यही हुन्थ्यो, त्यति शक्तिशाली थिए बडालहरू। उनीहरूले बोले भने त्यो कुरा पुग्थ्यो। उनीहरूले त्यहाँ त्यो हाम्रो हो, हाम्रो मौजा हो भनेर दाबी गरे, मुद्दा लडे, मुद्दा लडेर मुद्दा उनीहरूले मुद्दा पनि जिते बडालहरूले। मुद्दा जितिसकेपछि डोटी राज्यमा तपाईँको चाहिँ अपिल भएर पछि चाहिँ त्यो फिर्ता भएको। फिर्ता गर्नमा पनि मस्टाको चाहिँ नै हात छ। त्यसपछि त्यहाँको दाजुभाइहरू, जो चिन्तामयको दाजुभाइहरू हुनुहुन्थ्यो होइन, बिकाने थापा भन्छौँ हामी, उहाँहरू आएर यहाँ चाहिँ रोइकराई गरेर कस्तोसम्म आतङ्क भने उहाँको चाहिँ श्रीमती छोरीहरूलाई जबरजस्ती गर्ने, बडालहरूले त्यो जग्गा कब्जा गर्ने, हाम्रो भन्ने लखेट्ने, यस्तो कुरा गरिसकेपछि उहाँहरू आएर यहाँ गरेपछि मैले त्यहाँ त्यो ठाउँको नाम मुसे गल्बो हो। मुसे गल्बो मैले कुर्दिन्छु, तिमीहरूले रुनु पर्दैन भनेर यहाँबाट मुसे गल्बोमा तपाईँको चाहिँ गएर बसेर तपाईँको चाहिँ बडालहरू जसको पानी खाने धारोमा बिहान नुहाउन आउँदाखेरि सर्प भएर सर्पले चाहिँ तपाईँको चाहिँ घाँटीमा गइसकेपछि त्यसपछि उनीहरूले त्यो ठाउँ छोडेका छन्। अनि यसको शक्तिको विषयमा थुप्रै कुराहरू छन्। केलाको पातमा नाचेका कुराहरू, घरमा वरिपरि घुमेका कुराहरू र थुप्रैले यसको चाहिँ तपाईँको परीक्षा लिएका कुराहरू पनि छन्। माओवादी युद्धकालमा सबै ठाउँमा बन्द हुँदाखेरि पनि यहाँ पूजा रोकिएन, कसैले धामीको चाहिँ लटो काट्न सक्ने साहस गरेन, परीक्षा लिएरै भएको हो। कतिपयले भने भित्र खुकुरी राखेको छ, म पनि भन्थेँ पहिले, किनभने म साइन्सको विद्यार्थी, विज्ञान पढेको हो, म अहिले मस्टाको अध्ययन गरिरहेको छु, मैले पनि के भन्थेँ खुकुरीले काटिरहेको छु, तर त्यो होइन। दारे मस्टाले यदि साँच्चै दारे मस्टा छ भने दाँतले नै बलि लिन्छ, छेदन हुन्छ। तपाईँले खुकुरीले काट्ने हो भने म तपाईँलाई खुकुरी दिन्छु। आज पनि 20 मिनट जति भित्र बस्यो तपाईँले देख्नुभयो कतिवटा काट्यो, अहिले तपाईँ गएर सोध्नुहोस् 20 मिनटमा त्यति काट्न सम्भव छ कि छैन खुकुरीले, एउटा मान्छेले खुकुरीले काट्न सम्भव छ कि छैन। यो पनि एउटा अनुसन्धानको विषय हो र यसका थुप्रै पाटाहरूको अनुसन्धान हुन बाँकी छ। तपाईँले यसको कुन कुन कुराको अनुसन्धान गर्ने हो होइन?
यसो गरौँ, यसलाई सकौँ होइन, एकदम अत्यन्त महत्त्वपूर्ण बडा।
अनि आफ्नै किंवदन्ती छ, यो किन भयो रावतकोटमा हामीले किन यसलाई गऱ्यौँ भन्दाखेरि तपाईँको यसको सुरुको हिस्ट्रीमा जानुपर्ने हुन्छ। यहाँको लागि मात्रै होइन, मैले तपाईँले अहिलेसम्म मस्टाको विषयमा केही विद्वानहरूले हुन त कतिपय विद्वानहरूले मस्टा भनेको प्रेत देवता हो भनेर नेपाल प्रज्ञा प्रतिष्ठानबाट जुन संस्कृतिकै अध्ययन गर्छ, सभ्यताको अध्ययन गर्छ, त्यस्तो संस्थाले गराइएको एउटा अध्ययनमा मस्टा भनेको चाहिँ प्रेत देवता हो भनेर पहिलो लाइन लेखिएको छ। यो हामी माथिको अन्याय हो। जसले मस्टा बुझेको छैन उनीहरूले लेखेका कुराहरू आधिकारिक भइरहेका छन् र जुन आधिकारिक रूपमा अध्ययन गर्नेहरू हुन् तिनीहरूका कुराहरू अहिलेसम्म पनि बाहिर आउन सकिरहेका छैनन्। यो विडम्बना हो। त्यसैले मस्टाको विषयमा बुझ्नलाई मस्टाका दुईटा रूपको विषयमा बुझ्न जरुरी छ, दारे मस्टा र दुधे मस्टा। दुधे मस्टालाई सात्विक विधिद्वारा पूजा गरिन्छ। कतिपय विद्वानहरूले रुमाल मस्टाको पनि कुरा गरेका छन्। रुमाल मस्टाको विषयमा तपाईँले बुझ्नुभयो भने त्यो पनि दुधे मस्टाकै एउटा रूप हो। खालि के हो भने रुमाल मुखमा बाँधेर कुनै किरा फटेङ्ग्रा केहीको पनि त्यसमा बलि वर्जित छ, त्यो नहोस् भनेर तपाईँको त्यति बेला त्यो फेरि तपाईँले रुमाल मस्टा भनेको जस्तै अहिले शुक्र अन्ध छ, यति बेला रुमाल मस्टाको पूजा हुँदैन।
रुमाल मष्टाको पूजा नै हुँदैन। फेरि अर्को भनेको हामीले क्षेत्रपाल मष्टाको पूजा गर्छौँ, त्यो भनेको शिव स्वरूपको रूपमा पूजा गर्ने हो। रुद्राभिषेक गरेर पूजा गरिन्छ। जहाँ रुद्राभिषेक हुन्छ त्यहाँ बलि दिन वर्जित छ, हाम्रो शास्त्रले पनि बलि दिन। र यहाँ पनि तपाईँले जहाँ हामीले रुद्राभिषेक गरेका छौँ त्यहाँभित्र दुईटा कुण्ड छ। एउटा हामीले जहाँ दुधको कुण्ड छ त्यसलाई पुरै कपडाले ढाकेर मात्रै हामीले दारे मष्टाको पूजा गर्ने गरेका छौँ। त्यसैले क्षेत्रपाल मष्टाको रूपमा जुन हामीले पूजा गर्छौँ त्यो भनेको सात्विक रूपमा पूजा गर्ने हो। तपाईँले देख्नुभयो हामीले रुद्री लगायौँ, रुद्रीबाट हामीले त्यहाँ रुद्राभिषेक गऱ्यौँ, रुद्राभिषेक गरिसकेपछि पूजा गऱ्यौँ, पूजा गरिसकेपछि अनि हामीले दोस्रो रूप जसलाई हामी दारे मष्टा भन्छौँ त्यसको चाहिँ पूजा गरेका छौँ। र कतिपय विद्वानले दारे मष्टा र दुधे मष्टाको सँगै पूजा हुँदैन भन्नुभएको छ। केही रूपमा हेर्दाखेरि तथ्यगत रूपमा सही पनि हो दारे मष्टा र दुधे मष्टाको, किनभने हामीले जहाँ दुधको धाराले पूजा गरिन्छ त्यहाँ चाहिँ रक्तबलि हुँदैन, तर हामी यहाँ गरिरहेका छौँ, सँगै पूजा हुन्छ। यसरी हेर्दाखेरि हामीले दुइटै मष्टाको सँगसँगै पूजा गरेको अवस्था हो। यो धेरैलाई थाहा छैन। हामीले पूजा गर्ने भनेको यसलाई कुलदेवताको रूपमा पूजा गर्ने यहाँ र अन्तको परम्परा अलिक फरक छ। हामी बाहुन, छेत्री, दमाई, कामी, सार्की एउटै ठाउँमा कुल पूजाको रूपमा पूजा गर्छौँ। तर यहाँ एउटा कुरा अहिले पनि विभेद छ, हिजोदेखि अहिलेसम्म। के कुरामा विभेद छ भने हामी जसलाई दलित अथवा अछुत जाति भनेर भनिरहेका छौँ, कथित दलितहरू, उहाँहरूको सबै कुरा न्वागी चढ्छ, ध्वजा चढ्छ, सबै कुराहरू चढ्छ, सँगै पूजा पनि गर्नुहुन्छ, तर दुधबाट बनेको परिकार उहाँहरूलाई खान दिइँदैन र उहाँहरूको दुध पनि यहाँ चढ्दैन। यो कुरालाई अब अहिले हामीले हिजो गरेको परम्पराको रूपमा नभएर अहिले आएर यताबाट पनि हामीले यसको व्याख्या विश्लेषण गरेर समाजमा एउटै ठाउँमा कुलपूजा हुने भएपछि त्यसको वंश पनि त एउटै हुनसक्छ। यो विषयमा पनि अध्ययन हुन जरुरी छ। र यसको अध्ययन भयो भने जुन एउटा दलितहरूले हामी अछुत हौँ भन्ने जुन अहिले चाहिँ भाव जहाँ विकसित भइरहेको छ त्यो यही ठाउँबाट पनि अन्त्य हुने सम्भावना मैले देखेको छु र यतातिर अध्ययन हुन जरुरी देख्छु।